Hello hello beautiful people, welcome back to my new another reaction video. I believe सबैजना एकदमै सन्चै हुनुहुन्छ। I hope सबैजना बबाल ग्रेट खतरा हुनुहुन्छ। So welcome back to my new another reaction video. यदि हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा यो भिडियोमा नयाँ हुनुहुन्छ भने so please subscribe my YouTube channel. So today I am going to react हाम्रो नेपालको एकदमै कमेडियनको देवता, सेभेजको देवता, थग लाइफको देवता, महापुरुष श्री हरिबहादुर जीको थग लाइफको रियाक्ट गर्न गइरहेको छु। सो केही गल्ती भयो भने प्लिज मलाई माफ गरिदिनु। म एकदमै एक्साइटेड छु र नर्भस पनि छु होइन। यत्रो लेजेन्ड्री मान्छेको थग लाइफमा म रियाक्ट गर्न गइरहेको छु। So guys, I am so excited and nervous to react on this video. So without wasting your precious time, so let's begin. Disclaimer.
नमस्कार सर।
यसले गर्छ नि लास्ट कमेडी यार, कमेडीको त देवतै हो यार हरिबहादुर।
ए हो, stand up, stand up, stand up.
Stand up भनेको उठ्नु, सिट डाउन भन्न, सिट डाउन, बस्नु भन्, बस्नु।
ए हो, ए मलाई थाहा छ, मैले त्यो कति अल्छी रहेछ भनेर ओढ्नु भनेको।
हरिबहादुरलाई थाहा नभएको कुरा केही पनि हुँदैन यार, सबै थाहा छ।
अनि उमेर?
मेरो 20 वर्ष।
20?
हजुर।
20। अनि पास?
पास।
पास।
के सोध्नु भएको? मैले त बुझिनँ नि सर।
पढाइमा पास क्या, पढाइमा पास?
ए मैले 10+2 पास गरेको छु।
2 दुई क्लास? ए यस्तो बुढी भएर पनि 2 क्लास पढ्छ?
10+2 भनेको 12 क्लास हो क्या, 12 क्लास।
ए 12 हो। ए मैले त्यसै झुक्याइदिएको। यो मेरो श्रीमती अलैँची र भाग्यमानी भएस्, भाग्यमानी भएस् कठै। यो मेरो श्रीमती अलैँची। ए मेरो पिरले दुब्लाएर त सुकुमेल जात्रै भएछ अलैँची त कठै। तपाईँहरू एकपल्ट उता हेर्नु न, मलाई एकपल्ट उसले अँगालो मार्नु मलाई।
अनि कहाँ गएको थियो वैकुण्ठे?
बुवा त्यो कहाँ राखौँ?
के त्यो?
निम्तो कार्ड। मैले त निम्तो कार्ड पनि छपाएर ल्याएँ।
निम्तो कार्ड रे? केटी नै भेटेको छ, निम्तो कार्ड छापेर ल्याए रे।
Are you comedy me?
के तालको मान्छे होला यो? के नाम राखेर छापिस् त कार्ड?
मैले केटीको नामै राख्नु नपर्ने गरेर छपाएर ल्याएँ। मेरो आयुष्मान सुपुत्र श्री वैकुण्ठ नेपालीको शुभ विवाह हुने भएको हुनाले कृपया पाउ कष्ट गर्नुहोला, प्रार्थी श्रीमान श्रीमती नीलकण्ठ नेपाली भनेर छपाइदिएँ। अनि त्यसपछि रोज चाहिँ यही 15 गते समय 5 बजे भनेर छपाइदिएँ। नत्र भ्याइँदै भ्याइँदैन, भ्याइँदै भ्याइँदैन नत्र।
केटी भएर भेटे पछाडि त कहाँ टाइम हुन्छ त हो कार्ड छाप्ने होइन, पहिल्यै छापेर रेडी गरिराख्ने एकदम युनिभर्सल टाइपमा क्या।
ए मदन बहादुर, ए मदन बहादुर सर, मास्टर
बोलाएको के?
ए यो संविधानमा पनि के मस्यौरा लेखेको छ? संविधानमा पनि मस्यौरा, गुन्द्रुक, भटमास त्यस्तो हुन्छ?
आफै लेख्नु नि, के सोचिरहेको? क्लास हो र यो? क्लासमा पढाउने बेलामा चाहिँ अब कहिले पुच्छर हालिरहेको छ, कहिले च्याउ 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 किच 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 च्याउ च्याउ लेफ्ट स्टाइल, अहिले जाँच बेलामा सोध्ने हो।
होइन, प्रश्न त सोध्न पाइन्छ नि, प्रश्न उत्तर सोधेको छ।
प्रश्न के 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 प्रश्न?
यो संविधान मस्यौरा उपसमिति के हो?
कहाँ मस्यौरा त भोक लाग्यो होला, खालि म खाने खाने मात्र दिमागमा छ। मस्यौरा हो र? मस्यौदा मस्यौदा दा दा त्यहाँ मस्यौदा।
ए मलाई पहिल्यै थाहा थियो, सरले आउँछ कि आउँदैन भनेर पो मैले सोधेको थिएँ। ए जानुहोस्, मलाई डिस्टर्ब हुन्छ ल्याएन, जानुहोस्, मलाई डिस्टर्ब हुन्छ ल्याएन।
सरलाई आउँदैन।
मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
सर सक्यो।
सिद्धियो रे, सबै लेखिस्?
सबै लेखेँ मैले त।
के के लेखिस् देखा त?
यी
लेखेँ लेखेँ।
अनि के त आउँदैन, अनि के गर्नु त लेप्ची नलाएर।
कुरा बुझ्यो, फर्स्टै हुने भयो यो, फर्स्टै हुने भयो यो। मेरो सोचे बेइज्जत हुनु है।
वाइयात नम्बर नोट गरिस् त्यसको वैकुण्ठे तैँले?
नम्बर नोट गरेँ होइन, त्यसलाई मैले ठोक्न सकिनँ भनेदेखि म कुकुरको छोरो बुवा, कुकुरको छोरो म।
वाइयात जे पायो नबोल त, तैँले के गरे त्यसलाई ठोक्न सकेन भने म कुकुर भएन, बेको कुकुरको छोरो भन्छ।
पिस्तोल किनिदिएको
छोरा बाउ, छोरा बाउ,
छोरा बाउ
के
के अरे सुत्या त टाउको फर्काएर?
ए रातभरि त घुरेर ए कस्तो घुरेको, आइमाई मान्छे भएर पनि यस्तो घुर्ने लाजै मर्यो। ए बाघको स्वास्नीसँग सुते जस्तो छ, बाघको स्वास्नीसँग सुते जस्तो छ।
बाघको।
तिम्रो नि रातभरि खुट्टा गनाएर कस्तो?
ए त्यो त राति लामखुट्टे आयो, अनि लामखुट्टे टोकेर सुत्नै दिएन। अनि यसो विचार गरेँ त्यो मोजा करायो भनेदेखि लामखुट्टे त भाग्छ होला भनेर ओ बाहिर गएर मोजा लाएर सुतेको त सबै लामखुट्टे त नाक समातेर भागेछ। अब ए उठ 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 उठ, हे सिगरेट सिगरेट जुवा खतरामा, जुवा खतरामा। ए ए ए टाटे टाटे, तपाईँको साथी होइन त्यो सिगरेट झिकिनु न।
ए पोलेपछि आफै बिउजिहाल्छ नि।
ए खतरामा खतरामा जुवा खतरामा डढेलो दमकल बोलाउनु पर्छ क्या हो?
Relax and take notes while I take tokes of the
दमकल बोलाउने
ट्र्याक्टर हो हामी त्यसरी जोत्नेलाई। यसो गरे पनि ए हरिबहादुर भनेको छ, उसो गरे पनि ए हरिबहादुर भनेको छ। त्यो लाउरेको मैले पूर्व जन्ममा के ऋण खाएर छु र अब अर्को जन्ममा म त्यसलाई यस्तो जोत्छु, म त्यसको राहुलाई जोते जस्तो जोत्छु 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 जोत्छु, अनि बुढो भए पनि बेचिदिन्छु, अनि मोमो पसलमा गएर आफै मोमो खाएर आउँछु।
It's the motherfucking D.
A hello, ए मदन बहादुर, मलाई चिन्यो?
म हरिबहादुर।
म हरिबहादुर, तिम्रो हरिबहादुर।
ओहो, को को आयो भनेर भन्दाखेरि त 7:30 पो आएको रहेछ।
सबैजना झाडा पखाला लाग्यो भनौँ, हामीलाई उपचार गर्न स्वास्थ्य चौकी लैजान्छ। त्यहाँ स्वास्थ्य चौकीमा लगेपछि सबैजना भागौँ।
ए यो कथा पुरानो भइसक्यो, यो अर्काको कथा चोरेर के हो र, नयाँ नयाँ कथा निकाल। यो स्वास्थ्य चौकीमा भर्ना हुने बिरामी भएर अनि त्यसपछि भाग्ने, त्यो त मैले पहिलोपल्ट जेल पर्दाखेरि गरिसकेँ।
It's the motherfucking D.
सुरुङ त खन्ने, तर कसरी खन्ने? हामीहरूलाई त त्यसको बारेमा केही आइडिया छैन।
हो इन्जिनियर, ल अब तिम्रो काम आउनुलाई खालि भ्रष्टाचार मात्रै गर्नु जानेछ कि काम पनि गर्नु जानेछ?
तर खन्ने साधन पनि त हुनु पर्यो नि।
होइन, पहिला सबैभन्दा पहिला के गर्ने भने कैदीहरूको सबै पलङहरू एक ठाउँ जोड्ने
बिस्तारै बिस्तारै बिस्तारै।
अनि हामी बिस्तारो खन्न सुरु गर्नुपर्छ। हतियारको रूपमा चाहिँ कैदीहरूलाई खान दिएको जुन थाल गिलास बटुका हुन्छ नि त्यसलाई प्रयोग गर्नुपर्छ र सुरुङ बिस्तारो बिस्तारो खन्नुपर्छ र त्यो माटो त्यही पलङ मुनि बिछ्याउनुपर्छ। तर 10-15 दिन टाइम चाहिँ लाग्छ है।
यो मान्छे भ्रष्टाचारी भए पनि दिमाग चाहिँ रहेछ है, त्यसै तालुक होइन रहेछ है।
Alright Okay, thank you so much for watching this video with me and I hope तपाईँहरूले धेरै इन्जोय गर्नुभयो and I enjoy a lot as well. So thank you so much and I would like to say for now, यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने so please like, comment and subscribe my YouTube channel. So अहिलेको लागि चाहिँ I would like to say thank you so much to everyone to your love, support and everything. So अहिलेको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। Bye bye, take care, see you in my next video. Bye bye.